ल हेर्नुहोस् है, मुला र मुली यहाँ दाजुकोबाट तयारी पनि भएछ है।
यो चाहिँ यताको लोकल मुला त होइन है।
अच्छा।
यो चाहिँ रेडी हुन थालिसकेको छ।
रेडी भएछ त है।
यो सेतो खालको मुला। तपाईँको यो हामी चाहिँ मधेसको मुला भन्छौँ।
ए, अच्छा।
यो रोपेको तपाईँको एक लगाइदिनुहोस्, तकरिबन 2 महिना भयो रेडी हुन थालेको।
ए, 2 महिना भयो।
2 महिनामा तपाईँको यसरी।
ए, रेडी भएछ है।
यो एउटा चाख्दा पनि भयो नि।
अच्छा। हजुर।
कतिको यो खासमा म्याचुर भएको छैन हो।
हजुर, साह्रै म्याचुर चाहिँ भएको छैन र पनि बाहिर बाहिर चाहिँ निक्लिन थालेछ है।
भएको छैन र पनि एउटा चाहिँ यसो हामी पनि ट्राई गरौँ भनेर।
हजुर।
यतिको चाहिँ हुन्छ। यो सेतो खालको मुला चाहिँ राम्रो फल्छ भाइ।
अच्छा।
हो।
साइज पनि राम्रो, अझ योभन्दा पनि ठुलो हुन्छ होला।
ठुलो हुन्छ यो, 2 महिना 3 महिना तकरिबनमा रेडी हुन्छ।
अच्छा।
अबको 1 महिना बादमा तपाईँको यति लामो लामो हुन्छ। यो मुला रोप्दा चाहिँ तपाईँले जान्नुपर्ने प्रोसेस चाहिँ के भने नि, अझै त्यो समयमा तपाईँलाई देखाउनु पर्ने।
हजुर।
नाली बनायो, यो झारहरू हुन्छ, जुन झार हुन्छ नि बारीको, त्यसलाई गोड्यो, गोडेर ओइलाइराख्नुपर्छ, त्यही पुर्दै रोप्नुपर्छ।
अच्छा। हजुर। ए, त्यही पुर्दै रोप्नु पर्यो।
त्यो कुहिँदै जान्छ, मल भइहाल्छ।
ए। हजुर।
त्यहाँदेखि यो मुला त्यसरी नै स्वाट्टै बढेर आउँछ। अन्त यो तपाईँले यसको चाहिँ यो छिटो हो। यो चाहिँ तर मधेसको है।
यो मधेसको।
मधेसको यो चाहिँ सेतो मुला। यो
मधेसको पनि यहाँ गर्नु सकिँदो रहेछ है।
सकिन्छ यो जग्गामा चाहिँ।
यहाँ अर्को खाले पनि देखिँदैछ त, यो रातो रातो खाले, यो पात पनि अर्कै छ यसको।
यो चाहिँ मुली हो।
ए, यो मुली, अच्छा।
यो चाहिँ यस्तो हुन्छ है।
ए।
मैले यो यसपछि तपाईँको सही मौसम भएन र नभए यति बेला मैले उत्पादनको हिसाबले अस्तिको बाजी त दसैँ तिहारको छेकमा त 30-35 केजीहरू त बेचिसकिदिएको थिएँ।
यो मुला?
यो छिटो हो नि भाइ।
अच्छा।
प्रोडक्सनमा यो छिटो हो।
हजुर।
यो चाहिँ अब यसो घरमा मै खानुको लागि मैले पनि अहिले पो हेर्दैछु, ठिक्क भाइले भयो भनेर।
ए, अच्छा।
ठिक्क भयो। म पनि हजुर, अचारहरू खानु मिठो हुन्छ यो।
यो रेडी भएछ त यो त है? मुली त रेडी भयो। हजुर, यसको त अचारै मलाई त सबभन्दा मेरो बेस्ट अचार नै यो मुलाको हो क्या। मलाई एकदमै मनपर्छ मलाई मुलाको अचार चाहिँ।
मिठो हुन्छ यो। यतिको चाहिँ ठिक्कै हो।
हजुर, भने यसलाई मलजलहरूको के छ यसको चाहिँ?
मलजल यसलाई तपाईँको विशेष रूपले त सोतर मल पहिला मैले लगाएको थिएँ। अलिअलि गाईको कौडल अलिअलि लगायो। अन्त मैले मेरो हिसाबले मैले तपाईँलाई रोप्दाखेरिको प्रोसेस, खासमा त रोपेको पनि देखाउनु पर्ने, त्यो प्रोसेसमा जानु मलाई छिटो हुन्छ।
अच्छा। ए। छिटो हुन्छ है, छिटो।
ठुल्ठुलो।
अच्छा।
अब यताको मुला त अब अहिले एउटै भाँचेर खायो भने टेस्ट गुलियो गुलियो पिरो पिरो हुनु पऱ्यो नि त, धेरै मिठो हुन्छ। यो पनि मधेसको पनि टेस्टी नै हुन्छ यता रोप्यो भने।
यहाँ रोपेको, यहाँको माटोमा रोपेको मधेसको पनि टेस्टी नै हुन्छ। राम्रो हुन्छ।
टेस्टी नै हुन्छ। धेरै नै मान्छेले मन पराएर खरिद गरेर लान्छ अचार। मेन त अचार खानु प्लस भएन मुलाले चाहिँ हजम पचाउनुको लागि धेरै राम्रो गर्छ।
अचार। हजम, अच्छा। डाइजेस्ट है।
डाइजेस्ट।
स्वास्थ्यको लागि त एकदम राम्रो हो नि मुला त है।
धेरै राम्रो नि मुला। मुलामा फेरि के उयो छैन नि त, तपाईँले यसको गुन्द्रुक बनाउन सकिहाल्नुहुन्छ।
यो सागको।
यो पत्ता ओइलाउनुहुन्छ, अन्त उसको बादमा कुच्चाएर गरम पानीमा मजाले धोई पखाली पहिला गऱ्यो, गरम पानीमा हालेर बट्टामा सानो तपाईँले टाइट प्रकारले राख्नुभयो भने घाममा दियो भने 2-3 दिनमा अमिलो भइहाल्छ।
अच्छा। अमिलो भइहाल्छ।
अनि त्यसलाई ड्राई सुकाउनुहोस्, त्यो त बिग्रिँदैन नि त, नेपालीहरूले जानेको होइन। त्यसलाई टक्कै तपाईँले खानु भने मुलाको चाहिँ तपाईँले ज्वरो आउँदा पनि खाँदा हुन्छ।
ए, ज्वरो आउँदा पनि खाँदा हुन्छ मुलाको गुन्द्रुक चाहिँ?
गुन्द्रुक, ज्वरो आउँदा पनि खाँदा हुन्छ।
मुलाको सागको ठिक।
त्यसले चाहिँ तपाईँलाई भोक पनि लाग्छ।
अच्छा।
त्यो चाहिँ नसडियोस्, धेरै समयमा रहियोस् भनेर गुन्द्रुक त बनाउँछौँ नेपालीले।
हाम्रो बाजे बोजूले आविष्कार गरेको है।
यो चाहिँ हो यसको, यो यताको मुलाको चाहिँ तपाईँले यो पत्तासँगै लानु भने खेरो नफ्याँक्दा हुन्छ, गुन्द्रुक बनाउँदा भइगयो।
यो त तपाईँको यसको त सब्जी पनि त मिठो हुन्छ सागको त।
सब्जी मिठो हुन्छ नि भाइ। यसको अलिक कलिलो कलिलो भएपछि छाँट्यो होइन, छाँट्दाखेरि अन्त सब्जी डाइरेक्ट खाँदा भयो।
हजुर। सही
तपाईँको पेटको प्रब्लमहरू छ भने धेरै राम्रो हुन्छ, पचाउने क्रियामा चाहिँ राम्रो गर्छ मुलाले।
धेरै राम्रो गर्छ।
हामी त अब विशेष रूपले अचार खान्छौँ होइन, यसको अचार बनाउँछौँ।
हजुर।
विशेष रूपले यो अचार कस्तो प्रकारले बनाउँछौँ भने फिलिङ्गेहरूतिर उहिलेको बुढापाकाहरूले त युज गर्थ्यो।
फिलिङ्गे, तोरी है, तिल।
यति बेला धेरै मिठो हुन्छ।
ठिक। अच्छा, मुला पनि तपाईँले है आज योपालि राम्रो लाउनु भएको
मुला पनि रेडी भएछ। मैले पनि ठिक्क भाइ आएर यसो हेरेको त
राम्रो।
मुला पनि रेडी भएछ। अब खेतीपाती गर्दै जाँदाखेरि सबै कुरो लाउँदै जानुपर्छ भाइ।
हजुर।
यसरी अचार पनि खानु पर्यो। यो पत्ता केमा काम लाग्छ भन्यो।
ल हेर्नुहोस् है, मुला र मुली यहाँ दाजुकोबाट तयारी पनि भएछ है। ल।